अहिले त
के झिक्नु भएको थियो तपाईँले?
यतिकन पानी खानु पऱ्यो बाबु,
हामीले
हजुर
घाँटी बिजाउने, घाँटी सुको।
पानी खानु। अब तेर्सो लाग्यो
हजुर
अब यो हामीलाई यसो बुगीमा
कति बुझ्ने र
हेर्दा हामीलाई यसो यो तल यो रैसी हो हाम्रो।
हजुर।
यो यहाँ खाने हामीले यो ल्याइ लाउँछ भने हामीले पन्ठाउँ, हामीले यसै गरी हिँड्छौँ।
हाम्रो यो लेकको ग्यास फाल्ने यस्तो गरेर बोकेर खानुपर्ने हाम्रो यो बाध्यता हो।
बाटो साह्रै अप्ठ्यारो रहेछ। म आउँदा आउँदै मलाई त यहाँनिर त डर नै लाग्यो यस्तो बाटोमा।
त्यसै छ। अब के अरे जिन्दगीभरि हिँड्यो, आम किजात भइएको छैन।
हजुर
अब यी 13 वर्षबाट अब अहिले 60 वर्ष पुग्न लाग्यो, हिँड्नेकै छ।
डराउनुहुन्न तपाईँहरू।
मेरो घोडाहरू यी बात झर्थे,
मेरो भेडा यही बात झर्छन्,
झर्छन्, यी बाटो हाम्रो घोडा झर्ने बाटो यी हो।
फेरि हामीले जम्मै हाम्रो
तर टुटो भएको किन भएको छैन।
हजुर।
तर हामीले अब जिन्दगी बिताएँ।
हामी पनि भएको छैनौँ,
अब के अरे 13 वर्षमा हिँडेको, अहिले चाहिँ नि के अरे 60 वर्ष पुग्न लाग्यो। यी बाटो हिँडिरहेको छु, सम्पत्ति जोडिरहेको छु, भेडा बाख्रा पालिरहेको छु, हाम्रो
पालिराखेको छौँ।
अनि कति छन् भन न,
जिन्दगी गयो।
कति छ त हजुरको अहिले भेडा?
अहिले होला नि के अरे 200 नेरापारा अझ छन्।
बस्नुहोस् भन,
हजुर
अब सक्दैन, म बुढो भएँ, अब बुढो भएँ, सक्दैन।
छोरा सब बिते।
अब छोराहरूलाई अब सोम्ने भनेको मनले मान्नु नमानेर त यस्तो भएको छ।
अब छोरा नातिले यो
कोही साल हिँड्नु पऱ्यो क्या, अझै पेन्सन छैन।
हजुर।
हाम्रो बाउबाजेले यो गरेको भनेर हेर्ने जमाना गइछ कि जस्तो लागेछ।
अझ बैली चाहिँ त यो खाराको गोदो हो, पल्लो खारा पर हो। बैली चाहिँ लाउनुहोस् लाउनुहोस् हजुर,
खै त्यो न के खानेकुरा खा अलि भोक पनि लागेको छ के।
अँ हामी बोकेर खाने अब यस्तै, अब पेटभरि खान पनि पाइन्न, कोही बेला नि लागि सुत्न पनि पाइन्न।
भोगुन लाग्यो। अब गुजार उहाँ हो, गुजार अलिकति उकालो काटेर आइयो। अब तपाईँ त भट्टा
खै त्यो साला त्यो रुटिन आलाम न यतिकन।
ए पाथी भन्छ हामीले यही हो हामीले धुपबत्ती गर्ने हामीले।
त्यही हामीले धुपबत्ती गर्ने भन्ने पाठी यिनी हुन्, हामीले देउराली नचराउने फुल यिनी हुन्।
अब आम ओह्रालो लाग्ने लाग्ने बेला अब हिँड्पिन ओह्रालो लाग्न लाग्यो नि दाइ।
हजुर लागे।
तपाईँहरू
यिनलाई के भन्छ नि दाइ?
यिनी कर्णफुले फुल,
कर्णफुले झार कि के? कर्णफुले फुल।
फुल ल भन
यी हरियो पहेँलो यस्तो झार हेरेर हामीले यिनी झारसित बात गरेर बोली
ए है,
चित्त बुझाइन्छ।
वचन चित्त बुझेर यिनी हेरेर यिनी सम्पत्तिलाई यो झार खुवाएपछि यिनलाई हिर्पे भन्ने।
यिनलाई के भन्छ रे? हिर्पे भन्ने यो होइन दाइ।
हजुर
यही हो यही।
यी दुध पनि निकाल्छन् यिनी त, यिनी त नेपारा हुन् फेरि।
हजुर निपर्रा यिनले त मानै सक्छन्। यो बोल्ने भीमबहादुर रोगा, देवबहादुर सिरपाली,
हजुर।
देवबहादुर गोतामे तपाईँ कति वर्ष पुग्नुभयो भन?
देवबहादुर गोतामे, म साथी 63।